हेलो गाइज, सबैजनालाई नमस्कार है। आज फेरि म नयाँ भिडियो लिएर आइरहेको छु। सो म चाहिँ यहाँबाट के अरे कामबाट फर्किँदै हो र अनि आज चाहिँ यहाँदेखि यसो भिडियो बनाइदिउँ भनेर होइन। यहाँनिर ट्रेनमा चढ्ने मान्छे लोड लाइन छ क्या, ट्रेन कुर्दा कुर्दै हैरान हुन्छ अब होइन। कुर्यो कुर्यो ट्रेन, अब कति टाइम थियो ट्रेन आउनुलाई, अझै 4-5 मिनट बाँकी छ क्या। ट्रेन आएपछि टक्क चढेँ होइन, गएँ। यस्तै बिदाको दिनभन्दा के गर्नु क्या। ल सो म अब ट्रेन चढेर ट्रेनबाट निस्किसकेपछि चाहिँ कुरा गर्छु है त। टक्क ट्रेनबाट झरियो है। अब चाहिँ यहाँ पर जानुपर्छ। कार्ड छिराउनु पर्छ कि, ठुलो कार्ड चाहिन्छ नि त। कार्ड नछिराएसम्म जान दिँदैन है बाहिर। टक्क यस्तो नै हुन्छ कि, नमानेपछि चाहिँ यहाँबाट छिर्न दिँदैन कि, यस्तो लगाइदिन्छ। अब 40 रुपियाँ बाँकी रहेछ। स्टेसनभित्र नि यस्तो यस्तो टक्क व्यापारहरू भइरहेको हुन्छ कि यहाँ चाहिँ होइन। अन्य के छ तपाईँहरूको हालखबर नयाँ ताजा यस्तो बताउनु है। यहाँ चाहिँ जाडो जाडो नै बेसी हुन लाग्यो क्या, अझै जाडो त बढाएको छैन है, अब झन् बिस्तारै बिस्तारै अझै यहाँनिर चाहिँ लास्टै चिसो हुन्छ अरे। त्यसपछि बस्नु त अलिक गाह्रै हुन्छ है जापानमा चाहिँ। अझै हिउँ पर्ने ठाउँहरूतिर त बिजोक होला स्थिति चाहिँ। कोरियामा हिउँ परिसक्यो, जापानको पनि कुनै कुनै ठाउँमा हिउँ परिसक्यो होला है। मान्छे त प्रायः जसो ट्रेनमै हिँडिरहेको हुन्छन् कि, साइकलमा हिँड्ने भने अलिक कम कमै हुन्छन्। किनभने साइकल भन्ने सुरु सुरुमा रहर हुन्छ है, पछि काममा जानु पऱ्यो, गएको जानु पऱ्यो, यताउति गर्दाखेरि अब थकाइ लाग्छ नि त। त्यो भएर नि ट्रेन चढ्छ कि मान्छे। म आज तपाईँहरूलाई चाहिँ, म चाहिँ आज खोलो तर्ने लिफ्ट देखाउँछु तपाईँहरूलाई। यहाँबाट लगभग लगभग तपाईँको 8-10 तला तल झारेर है बल्ल लिएर जान्छ। सुमासेन सुमासेन। लिफ्ट ठ्याक्कै बन्द भइसकेको छ। यस्तो हुन्छ कि। ल लगाइसक्यो। चाहिँ अब टक्क यहाँबाट पहिला साइकल लानिदिनु पऱ्यो होइन। चाहिँ हामी लगभग लगभग खोलादेखि मुनि छौँ कि, यो बाटो भन्ने चाहिँ खोला तर्ने बाटो। माथि आनन्दले खोला हिँडिरहेको छ होइन। यस्तो हुन्छ सर, लाइन लगाएर मजाले जानु पऱ्यो होइन, लाइन हुन्छ। सब खोला मुनि हो है। जापानको यो तरिकाहरू चाहिँ बवाल मिठो छ क्या। फेरि उहाँ पारि अर्को लिफ्ट छ क्या, टक्क लिफ्ट चढ्यो होइन, अनि माथि बल्ल बाटोमा निकालिदिन्छ कि। म अघि बाटोबाट चढेर अनि तल झरेको हो नि त। यता सिँढीबाट जानु पनि मिल्छ। यसो ठ्याक्क बाटो निस्क्यो है। यहाँ चाहिँ अब चाहिँ बाटोमा निस्क्यो कि है। अब यस्तो हुन्छ कि यहाँ चाहिँ अब खोलो तर्दाखेरि पनि लिफ्ट छ, अनेक छ है। अब यहाँ ठक्क साइकल राखेको छु मैले चाहिँ, साट्ट साइकल चढ्यो है, घर गयो, आनन्द, बहुत मजा। Where is my cycle? तल पो छ त। ल गाइज, आजको भिडियो चाहिँ यति नै है। सो अब मेरो साइकल पनि आइपुग्यो। साइकलमा जाँदाखेरि चलाउनु मिल्दैन नि त, भिडियो गर्नु मिल्दैन, गाह्रो छ जापानको अहिले नियमहरू कानुनहरू है। अनि त्यही भएर नि यस्तो गाह्रो छ कि। यहाँ एकछिन रेड लाइट बलिरहेको छ। सो त्यही नै। ल अब अहिलेसम्म यहाँ त के अरे हिँड्दै आएको, अब चाहिँ टक्क साइकल चढ्ने है, आनन्द छ। ल यसो फलो सलो गरिदिनु होला है गाइज।